समाजमा 1% लगानी गर्नुपर्ने नेपाल राष्ट्र बैंकको सर्कुलरलाई निजी बैंकहरूले अटेर मात्रै गरेका छैनन्, समाजप्रतिको उत्तरदायित्व पनि बिर्सेका छन्। नेपाल राष्ट्र बैंकको अनुमति लिएर खुल्ने अधिकांश निजी बैंकहरू सामाजिक उत्तरदायित्व भन्दा पनि मुनाफा कमाउनमा व्यस्त छन्। वार्षिक करोडौंको कारोबार गर्ने निजी बैंकहरू समाजप्रतिको उत्तरदायित्व बिर्सेर कमाउने धन्दामा लागेका छन्। राष्ट्र बैंकले मुनाफाको 1% समाजमा लगानी गर्न सर्कुलर जारी गरेको छ, तर त्यस्ता निजी बैंकले समाजका लागि कुनै ठूलो योगदान दिएका छैनन्। सामाजिक उत्तरदायित्वमा रक्तदान पहिलो नम्बरमा राख्दछन्। त्यस्तै वृक्षारोपण लगायत गरेर समाजमा लगानी गरेको आभास दिलाउँछन्, तर कतिपय बैंकले यस्ता कार्यक्रम समेत गरेको देखिँदैन। जनकपुरधाममा मात्रै क वर्गका 2 दर्जनभन्दा बढी बैंकका शाखाहरू सञ्चालित छन्। मुख्य कार्यालय भएका ख वर्गका बैंकको सङ्ख्या उस्तै छ, तर समाजमा लगानी शून्य देखिने स्थानीयको बुझाइ छ। त्यस्ता बैंकलाई नियमनकारी निकायले पनि कुनै ध्यान दिएको पाइँदैन। यहाँका क वर्गका निजी बैंकका कर्मचारीहरू सामाजिक काम गर्न अवसर नै नपाएको भन्दै उत्तर दिन्छन्। सानिमा बैंक र एनसीसी बैंक जनकपुरधाम शाखाले सामाजिक कार्यमा कुनै पनि लगानी नगरेको पाइएको छ। यता एभरेस्ट बैंक लिमिटेडका शाखा प्रबन्धक नरबहादुर रावलले सामाजिक उत्तरदायित्व अन्तर्गत यस बैंकले कुष्ठरोगी र अपाङ्गहरूलाई वैशाखी वितरण गर्नुका साथै धनुषाको ग्रामीण क्षेत्र तारापट्टीमा आर्थिक रूपमा विपन्न भएकाहरूलाई अपरेसन गराउनमा समेत आर्थिक सहयोग उपलब्ध गराएको दावी गरेका छन्।
लेख्नुपर्ने भएको हुँदा त्यो यो वर्षको, अब गत वर्षको निर्देशन भएको हुनाले यो वर्षदेखि सो कुराहरू चाहिँ वार्षिक प्रतिवेदनमा पनि आउने नै छ। अब यो अन्तर्गत नेपाल राष्ट्र बैंकको निर्देशन अनुसार हामीले चाहिँ ब्याङ्कले एउटा सिएसआर पोलिसी बनाउनुपर्छ। त्यो सिएसआर पोलिसी बनाई सोही अन्तर्गत रही हामीले जुन केन्द्रले चाहिँ जुन चाहिँ विभिन्न कार्यक्रमहरू विभिन्न अवसरमा चाहिँ गर्ने गर्दछ, केन्द्रबाट आएको प्रोग्राम अनुसार हामीले चाहिँ हाल जनकपुरमा पनि संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत विगत एक वर्षदेखि काम गर्दै आइरहेछौँ। यसै अन्तर्गत हामीले चाहिँ एभरेस्ट ब्याङ्क लिमिटेडको 23औँ वार्षिक उत्सवमा चाहिँ हामीले चाहिँ जिरो माइलमा हाम्रो चाहिँ त्यहाँ चाहिँ कुष्ठरोगीहरू त्योभित्र एउटा आश्रममा बस्नुहुन्छ, उहाँहरूको टोयलेट निर्माणदेखि लिएर अनि उहाँहरूलाई चाहिँ खाद्यान्न चाहिँ वितरण गर्ने र चाहिँ जुन अपाङ्गहरू छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ जुन बैशाखीहरू पनि चाहिँ प्रोभाइड गऱ्यौँ। त्यस्तै हामीले चाहिँ नयाँ वर्षको उपलक्ष्यमा चाहिँ हामीले तारापट्टीमा चाहिँ हामी र चाहिँ जानकी I hospital उहाँको संयुक्त उसमा चाहिँ हामीले चाहिँ I checkup कार्यक्रम राख्यौँ र उक्त कार्यक्रममा हामीले के गर्यौँ भने जुन चाहिँ आर्थिक रूपमा विपन्न छन्, जो चाहिँ मोतियाबिन्दु छ तर चाहिँ उहाँहरूसँग चाहिँ जुन मिनिमम 1000 रुपियाँ लाग्छ जुन।
बचतमा आकर्षक ब्याज दिने बताउँदै आएको बैंकले सामाजिक काममा के के योजना छन् भन्ने विषयमा भने उनले स्पष्ट पार्न सकेनन्। समाजको आवश्यकतालाई हेरेर हामी काम गर्छौँ, निर्देशक रावल भन्छन्। यहाँका प्राय सबै बैंकको उस्तै अवस्था छ। NMB, Prime, NIC Asia, Nabil, Siddhartha, Century, Sunrise Bank, Machhapuchhre, Laxmi, एनएमबीले समाजको लागि ठोस कार्यक्रम गरेको पाइँदैन। सबैको केन्द्रीय कार्यालय काठमाडौँमै छ। उनीहरू मुनाफा केन्द्रित छन्। यसबारे हामीले केही प्रतिनिधि बैंकलाई बुझ्दा अब केही गर्नु पर्ला भन्दै आश्वासन दिन्छन्। उनीहरूको शाखाहरूलाई छुट्टै काम गर्ने अधिकार नभएको दावी गर्छन्। जनता बैंक नेपाल लिमिटेडले जनकपुरधाम उपमहानगरपालिका क्षेत्रभित्र फोहोर व्यवस्थापनका लागि डस्टबिन वितरण गरेको शाखा प्रबन्धक धर्मेन्द्र यादवले बताए।
ब्याङ्कको जनकपुर ब्रान्चले तपाईँको 10वटा डस्टबिन जनकपुरको विभिन्न मन्दिर जस्तै जानकी मन्दिरमा चारवटा, सङ्कटमोचनमा दुईवटा, राम मन्दिरमा दुईवटा, अनि शिव मन्दिरमा एउटा, जनक मन्दिरमा एउटा गरेर जम्मा 10वटा डस्टबिन हामीले डिस्ट्रिब्युट गरेका छौँ।
राज्य सङ्घीय संरचनामा गइसकेको छ, तर निजी ब्याङ्कहरू अहिले पनि केन्द्रीय नीति र नियममै केन्द्रित भएको छ, जसका कारण समाजले ब्याङ्कबाट प्रतिफल पाउनु त कता कता मुनाफा केन्द्रित भएको स्थानीयको बुझाइ छ। शाखा प्रबन्धक यादवले केन्द्रमा कार्यक्रम भइरहे पनि शाखामा नभएको आफै स्वीकार गर्छन्।
शाखालाई यही कार्यक्रम हो भन्ने कुनै जानकारीसम्म नभएको उनले बताए। उनले सामाजिक उत्तरदायित्व अन्तर्गत यस ब्याङ्कले आगामी दिनमा गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई स्कलरसिप र वृद्धाश्रमहरूमा समेत लगानी गर्ने योजना रहेको दावी गरेका छन्।
ब्याङ्कको अब सामाजिक उत्तरदायित्वमा अब ब्याङ्कले हेड अफिसको मातहतमा उहाँहरूले जुन कार्ययोजना बनाउनुहुन्छ, जस्तै स्कलरसिप दिने, त्यसपछि यो वृद्धाश्रममा केही सामानहरू दिने, त्यो यो वर्षको चाहिँ हाम्रो टार्गेटमा छ।
तालिम र 1% सामाजिक उत्तरदायित्वमा खर्च गरिनुपर्ने ब्याङ्कको नीतिमै उल्लेख भएको उनीहरू आफै स्वीकार गर्छन्। हाल खोलिएका ब्याङ्कहरू ग्रामीणमुखी हुन नसकेको स्थानीयहरू बताउँछन्। ब्याङ्कले गरिबको हितमा हुने कार्यक्रम ल्याउन आवश्यक रहेको अधिकांशको बुझाइ छ। सहकारी संस्थाहरूले सामाजिक क्षेत्रमा जति लगानी गरेको छ, त्यति निजी ब्याङ्कले गरेको पाइँदैन। निजी ब्याङ्कहरूको अनुगमन गरेर उनीहरूले गरेका कार्यक्रमको गतिविधि हेर्न आवश्यक रहेको छ। ब्याङ्कहरूले आफ्नो कार्यालय परिसरमा सेवाग्राहीलाई जानकारी हुने गरी वडापत्र समेत राखेको पाइँदैन। यस्ता अनेकौं समस्या निजी ब्याङ्कहरूमा छन्। टाइम्स टेलिभिजनका लागि क्यामेरामा किशन शाहका साथ दीपक कर्ण, जनकपुरधाम।